हेलो एभ्रिवान, आजको क्लासमा हामी कसरी गुगल अर्थबाट लङ्गिट्युड, ल्याटिट्युड र अल्टिट्युड एक्सट्र्याक्ट गर्ने र कसरी त्यो एक्सट्र्याक्टेड पोइन्ट्स या अरू कुनै एल्टिट्युड भएको सर्भेड पोइन्ट्सहरूको हेल्पबाट डिएम रास्टर इमेज बनाउने बारेमा सिक्न गइरहेको छौँ। सबैभन्दा अगाडि चाहिँ हामीलाई यस कामको लागि गुगल अर्थ एप चाहिन्छ, नभएमा तपाईहरू इन्स्टल गरेर त्यो एप खोल्नुहोला। खोलौँ है। अब हामी यो नेपालको बाउन्ड्रीभित्रको एउटा यस्तो लोकेसनमा जाउँ जहाँ चाहिँ हामीले एल्टिट्युड फ्लक्चुएसन राम्रोसँग देख्न सक्छौँ हैन। अब हामीले यस्तो खोला कि त पहाड भएको ठाउँहरूतिर जाउँ। म यो खोला भएको यहाँ वरपर पहाडहरू भएको यस्तो एरियामा गएँ हैन। अब यहाँ माथि हेर्नु त विभिन्न अप्सन्सहरू देख्छौँ। यहाँ पिन जस्तो एउटा देख्छौँ, त्यसै गरी यहाँ पोलिगन देख्छौँ हैन, एड पोलिगन। त्यसै गरी यहाँ के देख्छौँ, एड पाथ देख्छौँ हैन। यसमा अरू पनि छ, अहिले हामीलाई काम लागेन। अहिले हामीलाई यो एड पाथ भन्ने क्लिक गरौँ। यहाँ एउटा बक्स अपियर हुन्छ जसमा चाहिँ नाम, डिस्क्रिप्सन, स्टाइल भन्ने विभिन्न ट्याब्सहरू हुन्छन् हैन। नेममा हामी नेपाल डिइएम भनेर राखिदिउँ है, जे नाम राखे नि हुन्छ। सेभ नगरौँ, जस्ट यो बक्सलाई एक ठाउँमा यो कर्नरमा राखिदिउँ। अब हाम्रो यहाँ अगाडि हेर्नु त यो स्क्वायर सेपको आयो। अब यसले चाहिँ हामीले पोइन्ट ट्र्याक गर्दै जाने, बिस्तारै यो ठाउँहरूमा पर्ने गरी पोइन्ट्सहरू राखौँ त, रिभरमा नि परोस् हैन, एलिभेसनमा नि परोस्। यो चाहिँ खासमा आउटसाइड अफ जिआइएसको पार्ट हो हैन, त्यही पनि मैले चाहिँ तपाईहरुलाई फ्युचर रेफरेन्सको लागि यो सिकाइरहेको हो। कति केसेसमा हामीले स्टडी एरियाको म्याप हेरेर गुगल अर्थबाट त्यहाँको लोकेसन एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ अनि त्यसैमा चाहिँ हामीले विभिन्न एनालिसिसहरू गर्नुपर्ने हुन्छ हैन। त्यसको लागि यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। जति हामीले क्लोज क्लोज पोइन्ट राख्छौँ त्यति डिटेलमा आउन सक्छ है। हामीले अब एउटा ऱ्यान्डम पाथ क्रिएट गऱ्यौँ हैन। अब हाम्रो यो बक्सलाई अगाडि लगौँ र अब ओके गरौँ। हाम्रो यहाँ प्लेसेसको अन्डर तपाईँले यो नेपाल डिएम भन्ने एउटा देख्नुभयो होला हैन पाथ। यसलाई हामी राइट क्लिक गरौँ अनि यहाँ सेभ प्लेस एज गरेर यहाँ .kml राखौँ हैन आफ्नो डिजायर्ड लोकेसनमा नेपाल डिएम। अब त्यो ठाउँ खोलौँ त, त्यो लोकेसनमा चाहिँ नेपाल डिएम भन्ने एउटा KML file हेर्नु त, टाइप KML, यो फाइल आइसक्यो। अब हामी के गर्छौँ भन्दाखेरि गुगल खोलौँ, यहाँ चाहिँ GPS visualiser भन्ने एउटा साइट भेट्छौँ यहाँ हामीले, खोलौँ। यसमा हेर्नुहोस् यहाँ GPS visualiser, यो GPS भिजुअलाइजरकोमा विभिन्न अप्सन्सहरू छ हैन। त्यसमा हामी लुकअप एलिभेसनमा छौँ, जुन चाहिँ थर्ड कोलमको सेकेन्ड रोमा छ है। अब यसमा चाहिँ हामीले हाम्रो KML file add गर्नुपर्छ अनि यसले चाहिँ हामीसँग जुन चाहिँ अघि हामीले एक्सट्र्याक्ट गरेको थियौँ गुगल अर्थको पोइन्ट्स हैन, त्यो पोइन्ट्सहरूमा चाहिँ हामीले XY डेटाहरू मात्र पाउँछौँ हामीले यत्तिकै एक्सेलमा खोल्यौँ भने हैन। र हामीले त यसमा एलिभेसन राख्नुपर्छ, डिएममा त एलिभेसन चाहिन्छ नि त, त्यसै भएर चाहिँ हामीले यसमा एलिभेसन एड गर्न लागेको होइन। अनि यो जुन चाहिँ यो GPS भिजुअलाइजरको यो एप्लिकेसनले चाहिँ डिएमको लागि एलिभेसन एड गर्ने काम गर्छ हैन। अब हामी अपलोड फाइलमा चुज फाइल गरौँ। लोकेसन कहाँ छ हेर्नु त, यो नेपाल डिएम है। के गरौँ, आउटपुट हाम्रो GPX file छ, एउटा प्लेन टेक्स्ट छैन। हामीले कोअर्डिनेट्स चाहियो भनेदेखि प्लेन टेक्स्टबाट हामीले एक्सेलमा एक्सट्र्याक्ट गर्न सक्छौँ। यो कुरा पनि म तपाईँलाई सिकाउँछु। GPX फाइलले चाहिँ हामीले डिरेक्टली GPX to features गरेर GIS मा पोइन्ट्सहरू निकाल्न सक्छौँ। अहिलेलाई हामी GPX file गरौँ हैन, अनि कन्भर्ट एन्ड एड एलिभेसन गरौँ। यहाँ हेर्नुहोस् आइसक्यो हाम्रो क्लिक टु डाउनलोड। अब यो हाम्रो कुन लोकेसनमा मेरो डाउनलोडमा गएर बस्छ है, यो हामी हाम्रो आफ्नो लोकेसनमा लगेर .dpx है, कन्ट्रोल एक्स फाइल आयो हाम्रो। अब हामी आर्कम्यापमा जाउँ है। आर्कम्यापमा हामी सर्चमा गएर GPX to feature भन्ने एउटा कन्भर्जन टुल चाहिँ सर्च गरौँ है। यहाँ GPX to feature आयो।
GPX to feature भित्र यहाँ हेर्नु त इनपुट फाइल र आउटपुट फिचर क्लास भयो। यो चाहिँ GPX file जुन चाहिँ हामीले सेभ गरेका थियौँ त्यसलाई चाहिँ यसले फिचरमा प्रेजेन्ट गर्ने भयो। हामीले पहिला के पढेको थियौँ त, फिचर भनेको कस्तो हो, पोलिगनमा रिप्रेजेन्ट गर्छ, पोइन्टमा रिप्रेजेन्ट गर्छ हैन, त्यसै गरी लाइनमा रिप्रेजेन्ट गर्छ। त्यो विभिन्न फिचर्सहरू भयो यस आर्क म्यापमा युज हुने हैन। अब हाम्रो GPX फाइललाई पनि फिचरमा यसले प्रेजेन्ट गर्ने भयो। त्यसको लागि हामी यहाँ ब्राउजमा जाउँ, यस प्रकारको वार्निङमा यस थिच्दै अगाडि जाउँ। हेर्नुहोस् त हाम्रो GPX file यहाँ छ है, यसलाई ओपन गरौँ। ओके, हाम्रो GPX file थियो नि त्यो चाहिँ फिचरमा कन्भर्ट भएर यहाँ पोइन्टहरू आयो हैन त्यो ठाउँको। अब त्यसै गरी हामीले एक्सेल पोइन्ट्सहरू चाहिँ कसरी निकाल्ने विथ एल्टिट्युड हैन। KML file चाहिँ ओपन विथ एक्सेल गरेर हामीले पोइन्ट्सहरू त्यहाँबाट निकाल्यौँ भने पनि के हुन्छ, एक्स र वाई पोइन्ट्सहरू मात्र हुन्छ, तर हामीलाई एलिभेसन पनि चाहिएको छ हैन। त्यसको लागि हामी के गर्छौँ, फेरि यो पोइन्ट्सहरूलाई चाहिँ अब यसलाई त GPX फाइलमा भयो, एक्सेलमा पोइन्ट्सहरू हेर्नु नै छ भने अब तपाईँले यहाँ गएर एट्रिब्युट टेबलमा यसको गएर हेर्नुहुन्छ भन्दाखेरि चाहिँ एलिभेसन देख्नुहुन्छ हैन। तर हामीलाई फेरि एउटा प्रपर एक्सेल सिटमै चाहियो भने पनि हामीले यही GPS भिजुअलाइजरमा जान सक्छौँ हैन। ब्याक छौँ। अब हाम्रो नेपाल DMKML upload भइसकेको छ। यहाँ आउटपुटमा हामी GPX को सट्टा प्लेन टेक्स्ट गरौँ त। अब कन्भर्ट एन्ड एड एलिभेसन गरौँ। हाम्रो रेडी भइसक्यो। के यस्तो देखिन्छ हेर्नु त, यहाँ ल्याटिट्युड भयो हाम्रो, त्यसै गरी लङ्गिट्युड भयो, अल्टिट्युड पनि आयो हैन। यस प्रकारको डेटा चाहिँ हामीले पहिला एउटा प्लेन टेक्स्टमा भेट्छौँ, यसलाई नै हामीले एक्सेल सिटमा एक्सट्र्याक्ट गर्छौँ हैन। अब पहिला डाउनलोड गरौँ। जुन चाहिँ हाम्रो टेक्स्ट डकुमेन्ट एक्सट्र्याक्ट भएको छ यसलाई हामी कट गरेर डिजायर्ड लोकेसनमा ट्रान्सफर गरौँ। अब हामीले यसलाई चाहिँ एक्सेलमा एक्सट्र्याक्ट गर्नुपर्छ। अब यो एक्सेल खोलौँ त। अब हामी ओपन गरौँ, ओपन अदर अल वर्कबुक्स। यसमा अब हामी ब्राउज गरेर कम्प्युटरमा चाहिँ हाम्रो कुन लोकेसनमा त्यो टेक्स्ट छ त, यहाँ अल एक्सेल फाइल्स छ नि हैन, अल फाइल्स गरौँ है। अल फाइल्समा हाम्रो डेटा कुन हो, भर्खरै कन्भर्ट गरेको डेटा हाम्रो यो डेटा भयो है। यसलाई ओपन गरौँ त। यो चाहिँ तपाईँहरूले हेर्ने मात्र होइन, गर्दै म सँगसँगै गर्नुहोस् अनि धेरैचोटि गर्नुहोस्। यो गर्दाखेरि तपाईँहरूले राम्रोसँग बुझ्नुहुन्छ। अब यो गर्यो, अब हामीले नेक्स्ट गरौँ, ट्याब नै ठिक छ हैन, यसरी आउँछ क्या हामीले। अब नेक्स्ट गरौँ, फिनिस गरौँ त। अब हेर्नुहोस् त, अब हाम्रो एक्सेल सिटमा चाहिँ लङ्गिट्युड, ल्याटिट्युड र अल्टिट्युड आयो। हामीले जतिवटा पनि पोइन्टहरू त्यहाँबाट क्लिक गरेको थियौँ हैन। यसरी चाहिँ हामीले हाम्रो स्टडी एरियाको ल्याटिट्युड, लङ्गिट्युड, एल्टिट्युड पत्ता लगाउन सक्यौँ नि त। जुनै पनि स्टडी एरिया हुन सक्छ हैन। अनि यसमा हामीले काउन्टर्स हाल्ने, लास्ट क्लासमा भनेको जस्तो स्लोप हाल्ने, त्यस्तो विभिन्न काम गर्न सक्छौँ। अब हामी नचाहिने कोलमहरूलाई रिमुभ गरौँ, डिलिट, र यसलाई कुनै पनि एउटा नाममा सेभ गरिदिउँ। GIS ACM भित्रै सेभ गरौँ, नेपाल DEM मै राखिदिउँ हैन। अब यो सेभ एज टाइप्समा जाउँ। अब जुन पाए त्यही टाइपलाई चाहिँ GIS ले आर्कम्यापले सपोर्ट गर्दैन। हाम्रो एक्सेल वर्कबुककै टाइपलाई पनि मैले पहिला भनेको थिएँ सपोर्ट गर्दैन हैन। यो एक्सेल 97 2003 वर्कबुकमा जाउँ अनि अब सेभ गरौँ त नेपाल DEM मै। अब हामी यो बन्द गरौँ। अब हाम्रो कहाँ छ हेर्नु त, कहाँ छ यो नेपाल DEM है। अब हामीले यो पोइन्ट्सलाई फेरि यहाँ एक्सट्र्याक्ट गर्न सक्छौँ। अब यो GPX भनेको चाहिँ जस्ट हामीले फिचर्स देख्ने भयौँ हैन, तर हामीलाई कसैलाई एक्सेल सिट्सबाट पोइन्ट दिनु छ भनेदेखि त हामीले यसरी पनि गर्न सक्यौँ नि त हैन। यो एक्सेल पोइन्ट्सहरू पनि यहाँ राखौँ त। त्यसको लागि के गर्ने, एड डेटा गर्ने। हाम्रो लोकेसन कहाँ छ त हेर्नु त, यो हाम्रो चाहिँ जुन चाहिँ यसले लिन्छ नि त्यसमा डट एक्सएलएस पनि आउँछ है, अरूको पनि लिन्छ हैन, यसले अरू टाइप पनि लिन्छ, तर हाम्रो जुन चाहिँ वर्कसिट भनेर हामीले डिफल्टमै आएको हुन्छ नि त्यो टाइप चाहिँ हाम्रो यो भर्जनले मान्दैन है आर्कम्यापको। अब हाम्रो कहाँ छ त हेर्नु त, नेपाल डिएम एड गरौँ। नेपाल डिएम भित्र पनि एउटा सिट छ हैन, जसको नाम यो हो, यो सिट एड गरौँ। अब कति केसेसमा चाहिँ एउटा वर्कसिटभित्र पनि भेरियस सिट्स हुन्छ, अनि हामीले चाहिँ सेलेक्ट गर्नुपर्छ कुन सिट चाहिँ राख्ने हो भनेर हैन, त्यो कुरा भयो। अब यो सिट राख्ने भयो, यसमा त एउटा मात्र छ। अब एड गरौँ। ल अहिले यो माथिको चाहिँ बन्द गरिदिउँ जिपिएक्स पोइन्ट है। ल हेर्नुहोस् त यहाँ आयो त आएन। मैले एकचोटि लास्ट टाइम पनि भनेको थिएँ हैन, यसमा राइट क्लिक गरेर तपाईँले जबसम्म डिस्प्ले एक्सवाई डेटा गर्नुहुन्न त्यसो आउँदैन। अब एक्स फिल्ड भनेको के हो, लङ्गिट्युड हैन, why field भनेको के हो, ल्याटिट्युड भयो, जेड फिल्ड पनि छ नि हामीसँग एल्टिट्युड है। अब यसलाई एडिट गरौँ त, यो जियोग्राफिकल कोअर्डिनेट सिस्टम यहाँ चाहिँ अलरेडी छैन, फेरि तपाईँको रिफरेन्सको लागि चाहिँ म गरिरहेको छु। तपाईँहरू जियोग्राफिकल कोअर्डिनेट सिस्टम अन्डर जानुहोस्, वर्ल्डमा जानुहोस् र वर्ल्डको लास्टमा WGS 1984 छ त्यहाँ जानुहोस् हैन, अनि ओके गर्नु त। अब ओके गर्नु। यहाँ हाम्रो यो पोइन्ट्सहरूको अब्जेक्ट आइडी छैन, त्यसो भएर यस प्रकारको मेसेज आयो है। हामी ओके गर्दै अगाडि बढौँ। हेर्नु त सेम आयो नि है, पनि थिच्छौँ त। यो हामीले लिस्ट बाई ड्रइङ अर्डर गरेपछि मात्र यसलाई माथि तल चलाउनु पाइन्छ। यसलाई माथि लगौँ, त्यही ठाउँमा कोइन्साइड भयो नि हैन। अब भनेपछि यो दुइटै के हो, एउटै पोइन्ट्सहरू भयो है। हामीसँग यस प्रकारको पोइन्ट्सहरू छ हैन। अब हामीले त गुगल अर्थबाट एक्सट्र्याक्ट गरिसक्यौँ। अब यसलाई डिएम चाहिँ कसरी बनाउने, यसको लागि हामी के गर्छौँ, आर्क टुल बक्समा जाउँ। आर्क टुल बक्सभित्र स्पेसियल एनालिस्ट टुल्समा जाउँ। यसभित्र अर्को पनि एउटा टुल बक्स देख्छौँ जुन चाहिँ के हो, इन्टरपोलेसन। इन्टरपोलेसनमा जाउँ त। इन्टरपोलेसनमा हेर्नुहोस् यो IDW, kriging, spline, topo to raster, topo to raster by file, trend, यिनीहरू सबै के भन्दाखेरि हामीलाई चाहिँ डिएम बनाउने टुल्सहरू भयो हैन। अनि यो विभिन्न प्रकारको टुल्सहरूले विभिन्न टाइपको डिएम दिन्छ, डिटेलिङहरू दिन्छ हैन। हामीले एक्सट्र्याक्ट गरेको पोइन्टमा जुन चाहिँ अलिकति हामीले भिजुअलाइज गर्दा सजिलो लाग्ने हुन्छ नि, राम्रो देखिने डिएम भयो, त्यो डिएम बनाउने चाहिँ टुल्सलाई हैन हामीले सेलेक्ट गर्ने भयो हैन। यो नै हो भन्ने हुँदैन, कुनै केसमा कुन टुलले राम्रो देखाउँछ, कुनै कुनै केसमा चाहिँ कुन टुलले त्यो एरियालाई अझ डिस्टिङ्क्ट देखाउँछ हैन। त्यसमा चाहिँ हामीले यो गरेरै हेर्नुपर्छ। अब सबैभन्दा अगाडि हामी आइडिडब्लुमा जाउँ, इनपुट पोइन्ट फिचर हैन। अब कुन चाहिँ पोइन्ट हो जुनै राखौँ न अहिलेलाई हैन। अब जेड भ्यालु फिल्ड ल्याटिट्युड हो त होइन नि, अल्टिट्युड हो, अल्टिट्युडमा जाउँ हैन, अनि ओके गरौँ। यस प्रकारको इरोर चाहिँ कहिलेकाहीँ हामीले आउटपुट फाइलको नामहरू चेन्ज नगरेर पनि आउँछ हैन। यो भनेको इरोर भयो। हामीले यो कुरा यसलाई डबल क्लिक गरेर हेर्नुहोस् त देख्न सक्छौँ यहाँ इरोर जुन चाहिँ यो क्रस भयो नि, यो इरोर भयो। कहिलेकाहीँ आउटपुट नेमहरूमा नि प्रब्लम आउन सक्छ, त्यसको लागि हामी के गर्छौँ, फेरि आइडिडब्लुमा जाउँ, जेड भ्याल्यु भनेको अल्टिट्युडै भयो। त्यसै गरी अब हामी यो आउटपुट रास्टरको नाम चेन्ज गरिदिउँ, अहिलेलाई आइडिडब्लु मात्र राखौँ है। ओके गरौँ। हेर्नुहोस् त अब के देख्यो, हामीले कस्तो एरियाबाट चाहिँ यो पोइन्ट्सहरू एक्सट्र्याक्ट गरेको, रिभर थियो अनि हिल थियो हैन। अब त्यस्तो एरियाबाट पोइन्टहरू एक्सट्र्याक्ट गरेको यो कस्तो देखियो त, यो रिभर जस्तो देखियो नि हैन, यहाँ वरपर हिल्सहरू जस्तो देखियो नि हैन। हो, अब यसलाई हामीले अझ तर यो डिएम त कस्तो हुन्छ, डिएम त धेरै जस्तो ब्ल्याक एन्ड व्हाइटै हुन्छ, एउटा स्ट्रेचमा भएको हुन्छ हैन, एउटा कलरले रिप्रेजेन्ट गरेको हुन्छ। अब हामी यहाँ टेबल अफ कन्टेन्टमा जाउँ त, यहाँ हेर्नुहोस् यहाँ भेरियस कलरले रिप्रेजेन्ट गरेको छ। यो चाहिँ के भन्दाखेरि विभिन्न एलिभेसनहरूको रेन्जलाई चाहिँ यसले सर्टेन कलरले रिप्रेजेन्ट गरेको छ हैन। अब हामी प्रपर्टिजमा जाउँ है। प्रपर्टिजमा हामी स्ट्रेच्डमा जाउँ। स्ट्रेचमा हेर्नुहोस् यहाँ लोवर भ्यालुको लागि चाहिँ डार्क कलर भयो, हायर भ्यालुको लागि व्हाइट कलर हुँदै गयो हैन, जति हायर भ्यालु गयो। त्यसमा अब हामी यही कलर राखिदिउँ त।
अप्लाई गरौँ। देखियो नि हैन, हेर्नु त यो साइडहरूमा चाहिँ अलिकति हिल्ली रिजन रहेछ, त्यसो भएर यो व्हाइट व्हाइट हुँदै गयो। यहाँ अझ हिल्सहरू रहेछ हैन, जो व्हाइट व्हाइट छ। यहाँ अलिकति खोल्सा टाइपको छ हैन, डिप एरिया छ जहाँबाट चाहिँ रिभर बगिरहेको छ। यो चाहिँ डार्क भयो हैन। अब हामी यसलाई अझ राम्रोसँग देख्नको लागि हिल सेडहरू पनि युज गर्छौँ। यो हिल सेडको पर्पस चाहिँ जस्ट म्यापलाई राम्रो मात्र देखाउने होइन है। हिल सेडले चाहिँ अब हामीले कुनै एउटा ठाउँमा सर्टेन क्रप्सहरू कल्टिभेट गर्ने विचार गरेको छौँ, त्यो ठाउँमा कति हिल सेड आउँछ, त्यो सेडले त्यो क्रपको प्रडक्सनलाई पनि म्याटर गर्छ हैन। कुनै ठाउँमा धेरै घाम आउनु पर्ने हुन्छ, अब त्यो ठाउँमा दिनको कति आवरसम्म सेड्स आउँछ, त्यो कुराहरूले पनि म्याटर गर्छ। हामीले कुनै एउटा बिल्ड बनाउनु पर्यो, त्यसमा घाम आउनु परेको छ कि हैन। अब कहिलेकाहीँ चाहिँ हामीले त्यो भिजिबिलिटीहरूको पनि कुरा आउँछ। भनेपछि यो हिल सेडको चाहिँ जस्ट म्यापलाई राम्रो देखाउन कि त मोर डिफाइन्ड देखाउन भन्दा पनि अरू पनि धेरै धेरै युजहरू हुन्छ है। यो कुरा चाहिँ मैले तपाईँहरूलाई लास्ट क्लास भनेको थिइनँ है। अब ओके गरौँ, अझ राम्रोसँग डिफाइन देखियो है यो म्याप। अब हामीले के गरौँ भन्दाखेरि आइडिडब्लु पछि अर्को पनि टुल्सहरू छ, क्रिङ्निङ हैन। यसको लागि फेरि हामी जाउँ, जेड भ्यालु नबिर्सिने, जेड भ्यालु भनेको अल्टिट्युड भयो। ओके, अब हाम्रो आइडिडब्लु को चाहिँ यस्तो आयो हैन। यसलाई फेरि हामी स्ट्रेचमा लगौँ त। कलर ओके गरौँ। यस प्रकारको इमेज आयो है। यसै गरी हाम्रो स्प्लाइन छ हैन, टोपो टु रास्टर छ, यस्तो धेरै हुन्छ। तर गुगल अर्थबाट प्लोट गरेको पोइन्ट्सहरू चाहिँ एकदमै नजिक नजिक भयो भनेदेखि चाहिँ हामीले त्यहाँको डिएम अझ राम्रोसँग डिस्टिङ्क्टली देख्न सक्छौँ। मैले दिएको राप्ती एक्सेल सिट सबैजनाले पाउनु भएको छ होला हैन। अब हामी 8 फाइल्समा जाउँ त। त्यो राप्ती सिट कुन डेस्टिनेसनमा छ हाम्रो, खोलौँ। राप्ती 8 भन्ने एक्सेल सिट छ होला है, त्यसलाई अब एड गरिदिउँ त। यसमा हेर्नुहोस् सिट नम्बर 1 एड। अब टेबल अफ कन्टेन्टमा जाउँ अनि अरूहरू चाहिँ रिमुभ गरिदिउँ। अब हाम्रो यो सिट त आयो तर यसमा डिस्प्ले भएको छैन। अघि जस्तै एक्सवाई भ्यालु डिस्प्ले गरौँ। डिस्प्ले एक्सवाई डेटा, जेड भ्यालुमा के छ, जेड। यसमा चाहिँ के छ भन्दाखेरि तपाईहरुले एक्सेल सिट पनि खोलेर हेर्न सक्नुहुन्छ, त्यसमा लङ्गिट्युड, ल्याटिट्युड र एल्टिट्युडको सट्टा एक्सवाई जेड भ्यालु छ है। अब त्यही अनुसार राख्ने। यहाँ मेरो अलरेडी WGS 1984 आइसकेको छ, छैन भनेदेखि जियोग्राफिकल कोअर्डिनेट सिस्टम मिलाउनु होला। अब हामी ओके गरौँ। यो टेबलको अब्जेक्ट आइडी नभएर आएको एउटा डायलग बक्स भयो। यहाँ हेर्नु त यस प्रकारको यहाँ कति नजिकै नजिकै पोइन्ट्सहरू छ है हाम्रो। अब यो स्ट्रेचको डिएम निकाल्नु पर्यो। यसको लागि हामी आर्क टुल बक्समा जान्छौँ, इन्टरपोलेसनमा IDW 1 भयो। हाम्रो जेड भ्यालु के छ त यसमा, जेड छ है। अब हामीले यो आउटपुट रास्टर कति केसेसमा नमिलेको पनि हुनसक्छ, त्यसो भएर हामीले चाहिँ यसलाई नै आफै एउटा नेम गरिदिउँ IDW राखेर। अब मैले यसलाई 4 बनाइदिएँ, IDW 4 गरेँ है। अनि हाम्रो फेरि पहिला नै टाइममा बनाएको नेम र यसको नेम एउटै डेस्टिनेसन फाइलमा राखेको छ भने कोइन्साइड हुनसक्छ, त्यसले गर्दाखेरि पनि इरोर आउनु छ हैन। त्यो कुराहरू चाहिँ हामीले ध्यानमा राख्नुपर्छ। अब यो आउटपुट सेल साइज भयो हैन, यो चाहिँ रेडियस, सर्च रेडियस भयो हैन। त्यसै गरी इनपुट ब्यारियर पोलिलाइन फिचरहरूको कुरा आयो हैन। यसले चाहिँ इनपुट स्याम्पल पोइन्ट्सहरूलाई लिमिट गर्ने भयो, त्यस्तो त्यस्तो कुराहरू छ। तपाईहरुलाई यसको बारेमा के जानकारी पाउनु छ भन्ने बित्तिकै त्यो ठाउँमा गएर क्लिक गर्नुहोस्। जस्तै कि हामीले यो जेड भ्यालु फिल्डमा गऱ्यौँ, त्यो भनेको चाहिँ के हो, the field that holds a height or magnitude value for each point हैन। यस्तै कुरा भयो। ओके गरौँ त। यस प्रकारको हाम्रो आयो नि हैन IDW बाट। अब हामी टेबल अफ कन्टेन्टमा छौँ। टेबल अफ कन्टेन्टमा गएर प्रोपर्टिजमा जाउँ र स्ट्रेचमा गएर ओके गरौँ। हाम्रो यस प्रकारको डिएम भेट्यौँ हामीले आइटिडब्लुबाट। यो पोइन्टहरू भन्दा हेर्नु त, यहाँ रिभर जस्तो देखियो नि हैन, त्यो रिभरको बाउन्ड्री लाइनभरि हामीले के गरेको थियौँ, पोइन्ट्सहरू बनाएको थियौँ, यो स्लोप्सहरू भयो हैन। अब हामीले त्यसै गरी के गर्न सक्छौँ, अर्को छ हाम्रो आर्क टुल बक्सको टुल, त्यसमा क्रिग्निङ, यसमा जाउँ, यही सिट भयो, जेड भ्याल्यु पनि सेलेक्ट गरौँ, नेम चेन्ज गरौँ, क्रिग्निङ 4 गरिदिउँ। अब यो कस्तो टाइपको क्रिग्निङ मेथड युज गर्नुहुन्छ, ओर्डिनरी गर्ने हो कि युनिभर्सल। अब यसमा चाहिँ अब कतिवटा पोइन्ट्सहरू हुन्छ सर्च रेडियसभित्र 12बाट हैन, म्याक्सिमम डिस्टेन्स हामीले यो अरू केही पनि नचलाए हुन्छ। अहिले तपाईँलाई केही इन्फर्मेसन चाहियो भने जस्ट क्लिक गरेर पढ्दा हुन्छ हैन। अब ओके गरौँ। यो पनि हेर्नु न, यहाँ हामीले रिभर बगेको जस्तो देख्छौँ नि हैन क्रिग्निङबाट पनि। फेरि डेभलप कन्टेन्टमा हेरौँ, हामीले यसलाई यतै नै राखिदिउँ सो that यो स्क्रिनमै पिनोस्। अब यसलाई पनि हामी स्ट्रेच गर्न सक्छौँ, प्रोपर्टिजमा जाउँ र स्ट्रेचमा गएर हेरौँ त। अब त्यसै गरी हामी आर्क टुल बक्समा गएर स्प्लाइन गरौँ। यो विभिन्न विभिन्न टेक्निकहरूबाट चाहिँ हाम्रो इनपुट पोइन्ट्सहरूलाई यसले रास्टर डेटामा कन्भर्ट गर्ने भएन, रास्टर डेटा सेटमा। यसले चाहिँ स्मुथनेस डिफाइन गर्ने भयो। अब रेगुलराइजले चाहिँ स्मुथ सर्फेस यिल्ड गर्ने भयो भने टेन्सनले चाहिँ हामीसँग भएको पोइन्ट्सहरूको जुन चाहिँ स्टिफनेसहरू छ तिनीहरू अनुसार नै मोडल भएर हाम्रो यो रास्टर आउटपुटहरू निकाल्ने भयो हैन। अब यो अप्सनल वेटहरू भयो, त्यसै हाम्रो टेन्सनको वेटेज भयो, स्मुथनेसको वेटेज भयो, त्यस प्रकारको कुरा आउँछ यसमा। ओके गरौँ। स्प्लाइनले यस प्रकारको आयो हैन डिएम। अब हामीले फेरि यसलाई पनि स्ट्रेचै गरिदिउँ, प्रोपर्टिजमा जाउँ, स्ट्रेच्ड स्प्लाइन खासै डिस्टिङ्क्ट आएन है स्प्लाइनले। अब अर्को के गरौँ, टोपो टु रास्टर भन्ने छ। यो चाहिँ हाइड्रोलोजिकली करेक्ट जुन चाहिँ पोइन्टहरू हुन्छ हैन, कि त पोलिगन डेटाहरू हुन्छ, त्यो पोइन्ट पोल लाइन तथा पोलिगन डेटाहरूलाई चाहिँ यसले इन्टरपोलेट गर्ने भयो हैन। अब यसको पनि नाम चेन्ज गर्ने 4। अब हेर्नुहोस् फिल्डको चाहिँ एक्स हामीले जेड गर्नु पर्यो नि, किनभनेदेखि यो भनेको चाहिँ म्याग्निच्युड भयो, एलिभेसनको कुरा आयो हैन, जेडमा छ। त्यसै गरी टाइप के हो त, हाम्रो पोइन्ट एलिभेसन हो नि, इच पोइन्टको एलिभेसन हो हैन। हामीले आउटपुट नाम नेम चेन्ज गर्छौँ, यो आउटपुट सेल साइज भयो। एक्सटेन्ट भनेको चाहिँ यो चाहिँ कति एरियामा अपियर हुन्छ यो त्यो कुरा भयो हैन। अनि सेलहरू कति मार्जिनभित्र चाहिँ कन्फाइन्ड हुन्छ, स्मलेस्ट एलिभेसनको भ्यालु भयो, यो लार्जेस्ट एलिभेसनको भ्यालु भयो। त्यसै गरी यो ड्रेनेज इन्फोर्समेन्ट भनेको चाहिँ कुनै पनि ठाउँको सिङ्क तथा डिप्रेसनको कसरी गर्ने हो भन्ने कुरा भयो हैन। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले इन्फोर्स भनेको सिङ्क र डिप्रेसनलाई चाहिँ एकदमै रियल भए पनि यसमा भए पनि हैन रिमुभ गर्ने भयो हैन। त्यसै गरी यो नो इन्फोर्समा चाहिँ जुन पनि सिङ्कहरू कि त डिप्रेसनहरू हुन्छ हाम्रो डेटामा हैन, पोइन्टहरू राख्दाखेरि त्यो कुरामा चाहिँ त्यसको कुनै पनि डिप्रेसनलाई चाहिँ फिल गर्ने भएन भनेदेखि यो इन्फोर्स विथ सिङ्क भन्ने चाहिँ के भन्दाखेरि जुन चाहिँ सिङ्क हाम्रो यो सुपरफिसियली आएको छ, हामीले डाटालाई गडबडी गरेर आएको छ, त्यसलाई चाहिँ कन्सिडर गर्ने भएन भने जुन सिङ्क जियोग्राफिकल लोकेसनमा रियलमै छ त्यो सिङ्कलाई चाहिँ कन्सिडर गर्ने भएर फिल गर्ने भएन न। यो कुरा चाहिँ इन्फोर्स विथ सिङ्कमा हुन्छ। भर्टिकल स्ट्यान्डर्ड इरोरहरूको कुरा भयो, विभिन्न इरोरहरूको कुरा भयो। अब हामीले यतिकै ओके थिच्छौँ त हाम्रो आइसकेन, क्यानट अक्वायर अ लक। यस प्रकारको डेटाहरू पनि हुन्छ, यो चाहिँ रिड ओन्ली डेटाहरूमा लागु हुन्छ है। यसै गरी चाहिँ हामीले यो अर्को ट्रेन्ड भन्ने हाम्रो टुल हुन्छ, त्यो पनि युज गर्न सक्छौँ। यहाँ ट्रेन्डमा जाउँ त, इनपुट पोइन्ट के हो हाम्रो, सिट 1, जेड भ्याल्यु यसले चाहिँ कस्तो रिग्रेसन पर्फर्म गर्ने कुरा आयो। आरएमएस इरोर र काई स्क्वायर इन्टरपोलेसनको टाइममा आउने तिनीहरू भ्यालुहरूको फाइल भयो। यो अप्सनल कुरा भयो। अब हामी ओके गरौँ त, टेबल अफ कन्टेन्टमा जाउँ। आउटपुट आयो है। अब हामीले कुन कुनमा चाहिँ ठिक आयो यो अहिले बन्द गरौँ। अब हामीले हेरौँ त स्प्लाइन, हाम्रो स्प्लाइन यस प्रकारको भयो, स्प्लाइनबाट बन्ने डिएम यस प्रकारको भयो। अब यो बन्द गरौँ। क्रिग्निङबाट बन्ने डिएम यस प्रकारको भयो भने आइडिडब्लुबाट बन्ने डिएम यस प्रकारको भयो। अब यहाँभरिको कुन चाहिँ डिएम हेर्नमा कुन चाहिँ डिस्टिङ्क्ट देखिन्छ? स्प्लाइनको धेरै नै ब्लर छ, क्रिग्निङ आइडिडब्लुको अलिकति डिस्टिङ्क्ट देखियो, त्यसमा पनि मलाई क्रिग्निङको चाहिँ राम्रो लाग्यो है। अब यो डिएम डेटा सेटलाई चाहिँ हामीले आफ्नो स्टडीको लागि युज गर्छौँ। अब हामीले यो फाइल चाहिँ सेभ गरौँ, अर्को क्लासमा पनि चाहिन सक्छ। अब आजको क्लासमा चाहिँ हामीले यो गुगल अर्थबाट एक्सवाइजेड डाटा कसरी एक्सट्र्याक्ट गर्ने र डिएम बनाउने भन्ने प्रोसेसहरूको बारेमा सिक्यौँ। अर्को क्लासमा हामी हाइड्रोलोजी रिलेटेड कुराहरू सिक्नेछौँ। आजको क्लासबाट तपाईँहरूले धेरै नयाँ कुराहरू सिक्नुभयो भन्ने मैले आशा गरेको छु। अब अर्को क्लासमा भेटौँला। Thank you.